हिन्दू धर्मसँग जोडिएका केही यस्ता परम्परा वा काम छन्, ती कुरा ध्यान दिँदा भगवानको कृपा प्राप्त हुने विश्वास गरिन्छ। ती कामको प्रभावले गर्दा कहिल्यै दुःख वा पीडाको सामना गर्नु नपर्ने विश्वास गरिन्छ। घरमा धनधान्यको कुनै पनि कमी नहुने धार्मिक विश्वास रहिआएको छ। आउनुहोस् मित्रहरू, जानिराखौँ ती कामका बारेमा। पहिलो काम रहेको छ पूजापाठ। जुन घरमा पूजापाठसँग सम्बन्धित साना कुरामा ध्यान राखिन्छ र नियमित रूपमा भगवानको सेवा गरिन्छ, त्यस्तो घरमा कुनै दुःख पीडा नहुने विश्वास रहेको छ। पूजासँग जोडिएका शास्त्रीय नियमको ध्यान राखेमा सकारात्मक ऊर्जा प्राप्त हुने तथा सुख समृद्धि आउने धार्मिक विश्वास छ। तुलसी। तुलसीलाई शक्ति स्वरूपमा मानिने गरिन्छ। जुन घरमा तुलसीको पूजा हरेक दिन हुने गर्दछ, उसको घरमा केही कुराको कमी नहुने विश्वास गरिन्छ। तुलसी रोप्दा घरमा प्रवेश गर्ने हावा पनि अमृत समान हुने गर्दछ। जुन व्यक्तिले बिहान चाँडै उठेर तुलसीलाई जल चढाउँछ, उसमाथि सधैँ भगवान विष्णुको कृपा रहने विश्वास गरिन्छ। गोबर। गाईको गोबरलाई निकै पवित्र मानिने गरिन्छ। महाभारतको अनुशासन पर्वका अनुसार गाईको गोबरमा महालक्ष्मीको निवास हुने गर्दछ। त्यसैले जुन ठाउँमा गाईको गोबरले पोत्ने गरिन्छ त्यो ठाउँ पवित्र हुने गर्दछ। साथसाथै माता लक्ष्मीको कृपा पनि मिल्ने गर्दछ। त्यसै गरेर अन्तिममा छ मन्दिर। पश्चिम दिशातर्फ मुख फर्काएर पूजा गर्नु अत्यन्त शुभ मानिन्छ। त्यस्तै मन्दिरको ढोका यदि पूर्व दिशामा भए झन राम्रो हुन्छ। प्रवेशद्वारको ठिक अगाडि ईश्वरको मूर्ति पनि कहिले राख्नु हुँदैन। घरमा मन्दिरको स्थापना गर्दा सबै भगवानको कृपा मिल्ने धार्मिक विश्वास रहिआएको छ। मित्रहरू, तपाईहरूलाई यो जानकारी कस्तो लाग्यो? आफ्नो प्रतिक्रियाहरू तल कमेन्टमा लेख्न नभुल्नुहोला। हामी फेरि पनि अर्को जानकारी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला हाम्रो च्यानल इन्टरनेट खबरलाई।